जाठाले न्यु खोजेकै होस्। लु भेना, भेना, भेना। रमाइलो दसैँको बेलामा। यो रमाइलो दसैँ। जुनेली, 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 जुनेली। यो रमाइलो दसैँको। ए, कति सुतेको? आमाले नभन है।
भित्र मुन्टो खुरुक, जहिले माथि रहनुपर्छ।
अझै उठेको छैन। जहिले पनि यिनीहरूलाई उठाउनु पर्ने, भन्नुपर्ने। के गर्ने, उठाउने बानी भइसक्यो यिनीहरूलाई। के गर्नु? बुहारी, बुहारी, ए बुहारी। होइन, अझै तिमीहरूको उठ्ने बेला भएको छैन?
आमा, एकैछिन है, म आइहालेँ। ओहो, 6 बजिसकेछ। सुन्नु त, के गरेर सुत्या भने? सुन्नु न, उठ्ने होइन? त्यहाँ आमा कराएर मार्ने बेला भइसक्यो।
जाऊ त तिमी।
जेसुकै गर्नु, हुन त हिजोको जाँडले छोडे छैन होला। आमा, चिया।
अनि हिजो कतिखेर सवारी भयो नि महाराजको? हिजो पनि टन्नै लगाएर आयो होला है बुहारी?
अँ भने आमा, जति सम्झाए पनि हुँदैन। पहिला पहिला त अलिअलि खान्थ्यो खान्थ्यो, आजभोलि त दसैँ लागेछ भन्नुहुन्छ, दिनकै खाएर आउँछ।
हे भगवान्, कसरी तलाउने होला कि यसलाई मैले? जिन्दगीमा कहिल्यै सुख नदिनु भयो बुहारी यसले मलाई। होइन, त्यो कहाँ छ त्यो? अझै उठ्ने बेला भएको छैन त्यसको? शंकरे, ए शंकरे।
उठे, उठे। के भइरह हाम्रो आमा पनि? बिहानदेखि कराछ, कराछ, कराछ। न आफू सुत्छ, न अरूलाई सुत्न दिन्छ। घरै उचालाउला जस्तो गरिरहेछ।
हो, हो, मैले के भनेको तँलाई जहिले पनि करा जस्तो लाग्छ।
अनि भयो चाहिँ के त आमा?
अब के हुनु नि, आमाले भन्नुभएको फुलपाती सक्यो, टीका राख्ने
एकछिन, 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 के फुलपाती सक्यो, फुलपाती सक्यो, टीका राख्ने दिन आउँदैछ, त्यो मलाई पनि थाहा छ नि, आमाले भनिराख्नुपर्छ र?
हे भगवान्, खोइ बुहारी त्यो कुचो ल्याऊ ल्याऊ, आज यसलाई म नबजाइ छोड्दिनँ। होइन, मैले भने सुने तैँले?
होइन, के भयो? किन कराइरह आमा?
फुलपाती नि गइसक्यो, टीका राख्ने दिन नजिक आउँदैछ। आज दिदी भेना आउने भन्ने कुरा छ, यसो बजार गएर सामान अलि ल्याउनु पर्ने।
त्यति कुराको लागि बिहानदेखि कराइरहेको, अहिले चिया सिया खाएर म गइहाल्छु नि बजार। जुनेली, ए जुनेली, खै मेरो लागि पनि अलिकति चिया राख त।
बुढी, कुमारी, बुढी, बुढी, कुमारी, यो जुत्ता पनि यही बेला फुत्केर मर्नुपर्छ। बुढी नरिसाउ न बुढी, सरी के हेरौँ त कसरी जाँदो रहेछ। भएको त बाबा, सरी के सरी भएको त बाबा, धरो धर्म अबदेखि म खानु। योभन्दा अगाडि कहिले खाएको देखेछौ त कुमारी?
ओ खुबै, अब अलिअलि भन्दा भन्दा तिमीलाई पनि रक्सी खाने बानी पर्छ, हेरी बस न। कहिले नखाने मान्छे किन खानु पर्यो?
भएको त बाबा, सरी भनिसके त मैले।
के को सरी न सुरी, त्यहाँ आमा कुरिराख्नु भयो होला, हिँडो खुरुक्क झोला बोक।
जाम बुढी जाम। बुढी ल, अब त घर पनि आइपुग्नु अरे, बिस्तारै गए पुग्छ अब।
ओहो कुमारी भर्खर आउँदै हो?
हो के गर्दै
नमस्ते भेना।
नमस्ते भिनाजु।
नमस्ते साली नानी।
अनि भेना मात्रै आउने हो कि सालीलाई पनि के लिएर आउनु भएको छ?
छ नि साली, झोलामा टन्नै कोसेली ल्याइदिएछु त सालीलाई।
अनि भेना त जति हेऱ्यो त्यति ह्यान्डसम, जति हेऱ्यो त्यति ह्यान्डसम, के हो? कस्तो रिसाएको होला यो कुमारी? ओ हेर्नु त्यो कुमारी कस्तो रिसाएको, त्यसको बुढालाई खाइदिएला जस्तो है।
अँ भने।
जुनेली, ए जुनेली, जुनेली, आमो।
होइन के भयो? किन घोक्रो च्यातिन गरी कराएर दिउँसो चढाएर आयो कि क्या हो?
होइन के भयो तिमीलाई फेरि?
अब के हुनु नि, यो घरको नोकर त परे, मलाई जे भयो भने कसलाई मतलब छ र यहाँ?
अनि भयो चाहिँ के मलाई भन न पहिला।
अब के हुनु नि, घरको सब काम आफै गर्नुपर्छ, एकछिन फुर्सद छैन। भाँडा माझ, भात पकाऊ, गाईबस्तुलाई घाँस लिएर आऊ, यो गर त्यो गर, एकछिन फुर्सद हुँदैन। यसो काम सकाइदिउ भने चलन छैन पो तिम्रो। दिनभर लक्खर लक्खर गाउँ डुल्यो, रात परेपछि त्यही ताल हो तिम्रो।
ए भनेपछि मेरो बुढी रिसाउनुको कारण त यो पो रहेछ। ल ठिकै छ त, आज सब घरको काम पनि म आफै गर्छु, कतै गाउँ डुल्न पनि जाँदिनँ, रक्सी पनि खाँदिनँ। अनि अर्को कुरा, भरे सब काम सकेर तिमीलाई बजार घुमाउन पनि लान्छु,
साँच्ची हो नि?
कसम। ल है, म सामान लिएर आएको छु, यो सामान राख, म तल काकाकोतिर पुगेर आउँछु है।
छिटो है फेरि, तपाईँ त त्यहीँ हराउनुहुन्छ फेरि।
ल म आइहाल्छु। ल ल ल, बल्ल भेट्यो। ओहो दिदी, त आइपुगिस्? ल ढोगे, ल भेना ढोगे।
भाग्यमानी हो नि।
भाग्यमानी भाइ।
अनि खोइ त मेरो भान्जाश्री?
भान्जालाई त काकासित पठाइदिए, खुब बाजेलाई भेट्ने मन गरेको थियो, यसपालि पठाइदिए।
ए म त झन् भान्जा पनि आउँछ होला भनिरहनेको।
अनि तँ चाहिँ कहाँ हिँडिस्?
म यसो काकातिर पुगेर आउँछु।
पछाडि के लुकाइस् नि?
तँलाई त थाहै छ त, म हात पछाडि राखेर हिँड्छु भनेर। ल ल ल घरतिर गएर यसो आराम गर्दै गर्नु, म यसो काकातिर पुगेर आइहाल्छु। ल ल ल ल म आइहाल्छु।
ल ल छिटो आएस् है। आमा कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ?
ओहो भाग्यमानी भयो।
ल ढोक गरे है।
अनि खै त ज्वाइँ साहब?
म यतै छु सासु आमा, ढोक गरेँ यतैबाट।
ए किन त्यता ज्वाइँ साहब, यतै आएर बस्नु न।
अब कहाँ यता आउन हुन्थ्यो र आमा, राजा साहबले बिहान बिहानै जल चढाएर आउनु भएको छ।
ए अनि ज्वाइँले त खानु हुन्थेन नि होइन नानी?
खाना त खाँदैन नि आमा, त्यो रमेशे छ नि रमेशे, त्यसले बिहानै दसैँ हो भनेर खुवाइदिएछ के, त्यो पनि आज घर जान लागेछ दसैँ भनेर।
ए ए अनि विचार गर है, विचार गर नानी, यो जहाँ रक्सी खाने मान्छेको सङ्गत गर्नु दिनुहुन्न, थाहा छ होला नि तेरो भाइको ताल।
ओहो दिदी कतिखेर आउनुभयो? मैले त ख्यालै गरिनँ त।
भर्खरै हो, एकैछिन भयो होला।
ए ढोक गरेँ है।
भाग्यमानी हुनु।
अनि दाइ त?
ऊ उता हावा खाँदै।
ओहो दाइ ढोक गरेँ है, हातमा भाँडा छ। भाइ पनि भर्खरै निस्केको।
अँ भेटेको थिएँ, एकैछिनमा आउँछु भन्दै थियो।
त्यसको एकछिन त कतिखेर हो कतिखेर, जाउँ जाउँ भित्रै जाउँ। ज्वाइँ साहब आउनुहोस्, बरु बा भित्रै जाउँ आउनुहोस्।
हुन्छ आमा, हुन्छ, बरु म शङ्करसँगै आउँछु नि एकछिनमा।
ए ल ल।
भयो हेलो, के गर्छ? जहाँ पाए त्यहीँ नथोक्नु,
खाने यही शङ्करेले हो, जति पैसा खाए नि लग्यो।
आज तास नै
मान्छेको पैसामा आँखा नलगा न। अब आज लक लागेको छ होला नि त।
के विधि खाना छ है खाना नि।
आज तासै परेको छैन के,
आलु जस्तो तास एकचोटि नि खाएन।
ओहो, यो सब पैसा लुड्याउन पाए त कसैले देखेको छैन।
तासै पर्दैन यार।
ओइ शङ्करे, साथी साथी खेलिरहेको छ, के गरिरहेको तैँले?
होइन किन पम्किरहेको त? के गरेर मैले त्यत्तिकै
आची के भएर तँ दुइटा खेल्ने खेला, नत्र म त उठ्छु त फेरि।
सोध्न यसैलाई के भयो भनेर, अघिदेखि यसैले पैसा मारिरहेछ।
त्यही त।
यसले तास चोरेर खेलेछ, यसो गोजी साम।
नचाहिने कुरा चाहिँ नगर है। कसलाई चोर भनेको तैँले? ला खेल तिमीहरूको तास तिमीहरूले। तैँले कसलाई चोर भनेको? धेरै घैँटे मुखमा जे आयो त्यो नबोल, आफ्नो औकातमा बस। साथीको दर्जा के दिएको टाउकोमा टेक्न खोज्दो रहेछ। त जे भए पनि मेरो घरमा काम गर्न बस्ने हलीको छोरा होस्, बुझिस्? साला
तैँले कसलाई हलेको छोरा भने?
तँलाई भनेको के गर्छस्? बट्टार बुटुर पारेर मिल्काउनु नपरोस्।
साला जाठलो बट्टा।
त जाठाले न्यु खोजेकै होस्। लु आइज। भेना, भेना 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 घैटे घैटे भेना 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 भेना।
यो जाँड रक्सी जुवा खेल्ने चिज होइन नि बाबु। यसले त भोलिको दिनमा आफ्नै परिवारमा पनि ठुलो घटना पो निम्त्याउन सक्छ त। यसबाट सचेत हुनुपर्छ केटा। सकेसम्म छोडेको राम्रो हो केटा, म पनि यही भन्छु तँलाई।
मलाई थाहा छ भेना किन नउठेको भनेर मलाई थाहा छ। एकछिन एकछिन है भेना, एकछिन। यही खायो भनेर होइन, यही खायो भनेर होइन भेना, मसँग नबोलेको। त्यो कहिले खाँदिनँ भेना, म अबदेखि कहिले खाँदिनँ भेना। भेना एकछिन एकछिन, कहिले खेल्दिनँ भेना म तास, कहिले खेल्दिनँ भेना। भेना उठ्नु न, म कहिले खेल्दिनँ भेना, कहिले खेल्दिनँ भेना। भेना।